नमस्ते कोन्निचिवा। आज चाहिँ हामी पार्ट 4 मा आएको छौँ है त। अब पार्ट 4 मा चाहिँ अब खान्जी हेर्नु होला, मैले खान्जी लेखिदिएको छु है। 1 देखि 16वटासम्म लेखिदिएको छु। अब यो बुझौँ है त। सुरुमा चाहिँ यो चारपाटे बक्स हैन, चारपाटे बक्स छ। यो चाहिँ के हो त? यसलाई कुची पनि भन्छ, यसलाई गुची पनि भन्छ है त। कुची पनि भन्छ, गुची पनि भन्छ। अनि एमा चाहिँ यहाँ कुची छ है। कुची भनेको के हो त? मुख। यो मुखको खान्जी हो यो है, माउथको खान्जी हो। अर्को छ एउटा गुचीको पालो अब है त, इरी गुची हैन, इरी गुची। यहाँ तपाईँलाई मैले अर्को सिमिलर खान्जी, यो पनि यो खान्जी लेखेको छ इरी, यो इरीको खान्जी हो यो है, इरीको खान्जी हो। अनि गुची, इरी गुची अथवा हिरागानामा अगाडि हिरागाना दिएको छ इरी गुची, यसरी पनि आउन सक्छ एक्जाम हलमा हैन भने यसरी पुरै खान्जीमा पनि इरी गुची नै आउन सक्छ है त। मिनिङ एउटै हो, इरी गुची इरी गुची हैन। इरी गुची भनेको के हो त? इन्ट्रान्स गेट हो यो है। इरी गुची भनेको के हो त? यो इन्ट्रान्स गेट हैन, यो छिर्ने ढोका हो हैन, मेन ढोका भनौँ न। त्यसै गरी सीमा जाउँ, देगुची हैन, देगुची अथवा देगुची हैन। अगाडि यहाँ चाहिँ हिरागानामा दे छ अनि पछाडि गुची छ, देगुची अथवा पुरै खान्जीमा पनि देगुची आउँछ है त, देगुची। यो चाहिँ अगाडि चाहिँ हिरागाना भयो, यो चाहिँ पुरै भयो हैन, देगुची देगुची हैन। अब देगुची भनेको के हो त? यो तपाईँको चाहिँ यो चाहिँ एक्जिट गेट, एक्जिट गेटलाई के भन्छ त? देगुची भन्छ। त्यसै गरी अर्कोमा जाउँ, मिमी, कान, कानको खान्जी हो मिमी है। मिमी भनेको के हो त? यो इयर, कानको खान्जी हो। अर्को छ हात, यो चाहिँ हातको खान्जी हो, ते हैन, हात ते हैन, यो चाहिँ हातको खान्जी हो। यसलाई चाहिँ के भन्छ त? यो चाहिँ यस्तो यस्तो अनि यस्तो यस्तो गर्ने ते, ते भनेको के हो त? ह्यान्ड, हातको खान्जी हो। अर्को के छ त फेरि यो कित्ते हैन, यो ते हो नि त, ते भएर के हुन्छ अब त? कित्ते हुन्छ। कित्ते भनेको के हो त? कित्ते भनेको चाहिँ हुलाक टिकट, हुलाक टिकटलाई के भन्छ त? कित्ते भन्छ है त। यिनीहरूको नि अर्को नेक्स्ट भिडियोमा चाहिँ यिनीहरूको फुल खान्जी आउँछ है त। अर्कोमा जाउँ बीमा, अब मिगी ते छ, यो मिगी, मिगी ते, यो मिगी भनेको कता पर्यो त? राइट, यो चाहिँ राइटको खान्जी हो हैन, राइट, राइट भनेको चाहिँ दायाँ, दायाँको खान्जी हो यो, दायाँ। अनि पछाडि ते छ भने के भयो त अब? मिगी ते, मिगी ते भने के हो त? राइट ह्यान्ड, यो चाहिँ के भयो त? यो राइट ह्यान्ड भयो, यो चाहिँ मिगी ते हो। त्यसै गरी अर्कोमा छ हिदारी ते, हिदारी भनेको के हो त? लेफ्ट हैन, बायाँ, यो बायाँ हैन, बायाँतिर। अनि ते भन्यो भने बायाँ हात, यानि कि लेफ्ट, हिदारी ते भने के हो त? लेफ्ट ह्यान्ड भनेको है त, लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्ड भयो। यो चाहिँ के हो त? राइट ह्यान्ड भयो। अर्कोमा जाउँ डीमा, ज्यौजु, ज्यौजुको खान्जी हो यो है। यो चाहिँ उएको खान्जी हो, खास गरी भन्दाखेरि उए हैन, उएको खान्जी हो। यो उएमा चाहिँ यो ते हाल्यो भने के भयो त अब? ज्यौजु भयो। उए भनेको माथि क्या, त्यही भएर चाहिँ ज्यौजु, माथि जानु हैन, भनेको सिपालु, स्किलफुल, यानि कि ज्यौजु। ज्यौजु भनेको के भयो त? यो चाहिँ अब स्किलफुल हैन, सिपालु, जान्ने भनेको। त्यसै गरी हेता, हेता भनेको यो तल, यो सीताको खान्जी हो यो है, यो सीताको पनि खान्जी हो। अनि सीतामा चाहिँ ते हातको खान्जी लगाएको छ है त, तल, यसले चाहिँ मुनि जनाउँछ क्या, मुनि हैन, यो सीता खान्जी हो नि त, यसले मुनि जनायो। यो उयो भनेको माथि खान्जी, यसले माथि जनायो। माथि जानु भनेको जान्ने हुनु, तल भनेको नजान्ने हुनु, यसरी पनि मिलाएर बुझ्न सकिन्छ। त्यही भएर हेता हैन, सीताको तल चाहिँ हातको खान्जी लागेको छ, त्यही भएर हेता, हेता भनेको के हो त? यो चाहिँ अब विक, कमजोर, नजान्नु।
है त। तर सिङ्गलमा चाहिँ यो चाहिँ उयोको खान्जी भयो। उयो भनेको के हो त? अप अनि एबोभ भयो। अनि त्यसै गरी यो चाहिँ सीता, सीता भनेको डाउन। यो चाहिँ सिङ्गलमा चाहिँ यसरी बुझिन्छ। यो चाहिँ उयोको खान्जी र सीताको खान्जी, यो सबै अर्को नेक्स्ट भिडियोमा आउँछ है त, चिन्ता नगर्नु होला। त्यसै गरी चारमा जाउँ, आसी। यो आसी खान्जी, आसी भनेको के हो त? लेग। यो चाहिँ खुट्टाको खान्जी हो। अर्कोमा जाउँ पाँचमा मन, यो चाहिँ मनको खान्जी हो। यो मन भनेको के हो त? गेट। यो चाहिँ गेटको खान्जी हो। त्यसै गरी छमा जाउँ, किकु अथवा किकिमास। अगाडि डिक्सनरी फर्ममा छ, पछाडि मास फर्ममा छ। यो जिस्यो के, यो मास के हो हैन। तपाईले जसरी बुझ्दा पनि ओके है त। किकु अनि किकिमास। हेर्नुहोस् त, यो किकुमा यो यति चाहिँ के छ त? यति चाहिँ गेट हो क्या नि, गेट। गेटमा चाहिँ कान हालेको छ क्या, कानको खान्जी हैन। यसरी गेटमा चाहिँ यसरी सुन्नु क्या, त्यही भएर किकु भएको अथवा किकिमास हैन। के अब यसको मिनिङ के भयो त? किकु भने पनि किकिमास भने नि एउटै हो यसको मिनिङ। यसको मिनिङ के हुन्छ त? लिसन अनि आक्स हैन, सुन्नु अनि सोध्नु हैन। किकु भनेको सुन्नु सोध्नु, किकिमास भनेको सुन्छु सोध्छु है त। त्यसै अर्कोमा जाउँ सातमा, यो माए, माएको खान्जी हो यो माए हैन, माएको खान्जी हो। माए भनेको के हो त? फ्रन्ट हैन। अनि अर्को पनि माया लाग्छ है, नामाएको माए, नामाए, नामाए भनेको के हो त? नेम, नाम हैन। माए भनेको फ्रन्टको खान्जी पनि भयो, अर्को चाहिँ नामको खान्जीको अगाडि माए हैन, माए मात्रै, अनि अगाडि ना थप्यो भने यो नाको खान्जी भयो, अनि नामाए भनेको चाहिँ नाम भयो। त्यसै अर्कोमा जाउँ, उसी अनि आतो हैन। यो उसी, अब यो उसी मात्रै त मिनिङफुल हुँदैन हैन, यसको पछाडि के थप्नु पर्छ त? रो थप्नुपर्छ, अनि उसी रो हुन्छ। यसरी खान्जीको मिनिङहरू यसरी बन्छ हैन, उसी रो हैन। अब यो उसीको यो त्यति गाह्रो पनि छैन, सजिलो छ। यस्तो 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 गर्नु पर्यो, अनि यस्तो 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 गर्ने, यस्तो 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 गर्ने है, यो उसी अथवा आतो। अनि उसीको पछाडि रो थप्यो भने के भयो त? अब उसी रो भयो। उसी रो भनेको के हो त? ब्याक हैन, पछाडि। उसिरो भनेको पछाडि, ब्याक। त्यसै गरी आतो, आतो, आतोको खान्जी के भयो त? लेटर है त। अर्कोमा जाउँ नौमा। नौमा चाहिँ अब यो चाहिँ हाहा अनि खाहाको दुईटा मिनिङ लाग्ने भयो, हाहा अनि खाहा। अब यो हाहा, यो हाको खान्जी हो, यो चाहिँ अब त्यस्तो गाह्रो छैन, यस्तो गर्ने, यस्तो यस्तो अनि यस्तो यस्तो अनि यस्तो गर्नु पर्यो। के भयो त? यो हाहा अथवा खाहा भयो। हाहा, हाहा भनेको के हो त? आमा है त। यो चाहिँ my mother, my mother भयो एमा चाहिँ। बीमा चाहिँ अब ओखा सान भयो क्या। ओखा सान भनेको के हो त? अदर मदर। अर्काको आमालाई के भन्छ त? ओखा सान भन्छ। त्यसै गरी दसमा जाउँ। दसमा पनि अब यो खान्जी चाहिँ दुईटा मिनिङ लाग्ने भयो, चिची अनि तोउ हैन, चिची अनि तोउ। यो पनि गाह्रो छैन, सजिलो छ। यस्तो यस्तो गर्ने अनि यस्तो गर्ने। त्यो तर एक्जाम्पल है, बुझ्न सजिलो मात्रै है। हुन त यो त मैले तपाईँलाई लजिक मात्रै लगाइदिएको, नाक भयो, नाकको मुनि जुगा होइन त, बाउ सम्झिने सके त गयो नि है त। चिची अनि तोउ। अब यो चाहिँ चिचीको खान्जी भयो। चिची भनेको के भयो त? अब my father भयो भने अब यो तौ चाहिँ केमा युज भयो त? ओतोसानको यो तौमा प्रयोग भयो क्या। ओतोसानको चाहिँ हैन, ओतोसानको तौको खान्जी भयो। अब के भयो त? ओतोसान भनेको के हो त? अदर फादर भन्ने मिनिङ बुझाउँछ। अर्काको बाउलाई के भन्छ त? ओतोसान भन्छ। त्यसै गरी 11मा छ यो इरो, यो इरोको खान्जी हो है त। इरो भनेको के हो त? कलर, कलरको खान्जी हो। त्यसै गरी 12मा छ आखाई, आखाई खान्जी है त। अब यो आखामा इ छ भने के भयो त? आखाई भयो हैन। यो चाहिँ एडजेक्टिभमा पर्यो है, यो हटायो भने फेरि यो नाउनमा पनि पर्छ है, यो नाउन आँखा, आँखा भनेको पनि के हो त? रेड हो। आँखै भनेको नि के हो त? रेड हो है। तपाईँ यसमा कन्फ्युज नहुनु है त। यसरी आँखा पनि आएको हुन्छ हैन, पछाडि इ नहालिकन अथवा पछाडि यसरी इ हालेर पनि आएको हुन्छ है त। अब यसरी पछाडि चाहिँ इ छैन भने चाहिँ यति मात्रै छ भने पनि यो चाहिँ केमा पर्यो? नाउनमा पर्यो, यो नाउन भयो है। अब यो चाहिँ के हो त? रेड भयो। रेड भने के हो त? रातो भयो है त। अब पछाडि इ हाल्यो भने हैन, अब केमा पर्यो त? यो इ एक्जिटिभमा पर्यो है। अनि यसको मिनिङ पनि के हो त? रेड हो। यसरी कन्फ्युज नहुने है त। त्यसै गरी सिमिलर यो पनि त्यही हो हैन। कुरो अथवा कुरै, यसको दुईटा छ, नाउन अनि एक्जेक्टिभ, इएक्जेक्टिभ हैन। तपाईले यसरी कुरो पनि भेटाउन सक्नुहुन्छ। कुरो भनेको के हो त? ब्ल्याक। यो चाहिँ केमा पर्यो? नाउनमा पर्यो हैन। यो चाहिँ नाउनमा पर्यो, तर पछाडि इ हाल्यो भने चाहिँ केमा पर्यो? यो इएक्जेक्टिभमा पर्यो, कुरोइ यसरी हैन। अब कुरै भनेको के हो त? ब्ल्याक, कालो। त्यसै गरी 14मा जाऊँ। यो पनि तपाईँ कन्फ्युज नहुने, यसको नि यस्तो भेटिन्छ है, सिरो पनि भेटिन्छ है, सिरो, सिरोको खान्जी सिरो हैन। यसको मिनिङ के हो त? यो व्हाइट हो यो है, व्हाइट है। अब यो चाहिँ अहिले केमा पर्यो त? नाउनमा पर्यो। अब यता इ हाल्यो भने के भयो त? सिरोही। अब चाहिँ यो चाहिँ केमा पर्यो त? अब इएक्जेक्टिभमा पर्यो। मिनिङ के हो त? सेम हो। 15मा जाऊँ। 15मा चाहिँ यो नानको खान्जी भयो अनि इरोको खान्जी भयो। नान इरो, नान इरो भनेको के हो त? यो चाहिँ कुन कलर भनेको यो हैन, कुन कलर, which colour भनेको इङ्ग्लिसमा है, which colour भन्छ। त्यसै गरी 16मा जाऊँ। यो चाहिँ चियाको खान्जी हो, चिया, चिया है। अनि यसलाई चाहिँ चिया अथवा ओचिया, अगाडि ओ हाल्यो भने पोलाइट हुन्छ, नभए चाहिँ चिया पनि भन्न पाइयो है त, चिया अथवा ओचिया है त। अब यसको लेख्ने पनि त सजिलो छ, गाह्रो छैन। यस्तो गर्नु, यस्तो यस्तो गर्नु, अनि यस्तो बनाउनु, यस्तो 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 गर्नु, सजिलो छ, गाह्रो छैन है त। अब यो चिया अथवा ओचिया, अगाडि ओ हाल्यो भने चाहिँ पोलाइटमा गयो हैन, ओ हालेन भने चाहिँ क्याजुअल फर्ममा गयो। त्यही भएर चाहिँ यसको मिनिङ चाहिँ के हो त? टी अथवा ग्रिन टी। यसरी हामीले खान्जीहरू मजाले बुझ्न सकिन्छ। आज भिडियो चाहिँ कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। अरिगातो गोजाइमासु।